हेलो हेलो, नमस्ते सबैजनालाई। डोगदिया अहिले आएर हाम्रो ढोगदियाको बुहारीले चाहिँ सबै जनताहरूलाई हिजडा भनेर ठोकिदिया। अनि त्यो चाहिँ मलाई चाहिँ बहुत मजा आइदिया, किन थाहा छ? अन्त यो भिडियो हेरिसकेपछि हाम्रो पनि गाली ठोकिदिया, त्यो हामीलाई राम्रोसँग पत्ता है, त्यही पनि हामी बोलिङ्गा है, चुप लाएर हेरिङ्गा है त। गाली गर्न मन लाग्यो भने भिडियो हेरिसकेपछि गरिङ्गा, ओके। मलाई एकदमै भन्न मन लागेको कुरा के, हामी महिनौ लगाएर होइन, वर्षौँ लगाएर, कति दिन लगाएर, साँझ बिहान रात घाम पारी नभनिकन निन्द्रा माया मारी मारी यो दिमागको उत्तिकै युज हुन्छ, यो शरीरको उत्तिकै युज हुन्छ, पैसा उत्तिकै खर्च भइरहेको हुन्छ होइन। कति दिन रात लगाएर चाहिँ स्क्रिप्ट लेखेका हुन्छौँ, अनि कति दिन लगाएर सुटिङ गर्छौँ, कति दिन लगाएर एडिटिङ गर्छौँ होइन, अनि त्यो सबैलाई पेमेन्ट गर्छौँ उत्तिकै, फेरि कति मेहनत परेको हुन्छ नि त होइन, सिरियल बनाउँछौँ। त्यसै गरी उत्तिकै मेहनत, त्योभन्दा अझै बढी मेहनत, झन् कति गाह्रो हुन्छ, म्युजिक भिडियो बनाउँछौँ होइन। त्यस्तो दुःख गरेर बनाएको कुराहरू हामी हेर्दैनौँ क्या, किनभने हामी नेपाली हो नि त। कोही कोही है, फेरि कोही कोही, not to every one, कोही कोही होइन, यति दुःख गरेर बनाएको कुराहरू हामी हेर्दैनौँ। किन थाहा छ? किनकि हामीलाई त यस्तो यस्तो होइन, अनि त्यस्तै गरी अब के भन्नु, मिलाएर बुझ्यो, नचाहिने कुराहरू, अनावश्यक कुराहरूको मात्रै हामीलाई पुरा बेजोड खोज हुन्छ क्या। अनि हामी उता गएर लाइभ चाहिँ हेर्छौँ, लाइभमा हजारौँ लाखौँ मान्छे बस्दिन्छ, उहाँहरूकै भिडियो हेर्नलाई उत्सुकता एकदम औडा भएर उहाँहरूकै भिडियो हेर्छौँ, उहाँहरूकै लाइक गर्छौँ होइन। त्यहाँ मेहनत पनि हुँदैन, केही हुँदैन, जस्ट लाइभमा बस्ने। अनि अब हामीले लास्ट हेर्न के बाँकी छ त्यो त सबैलाई थाहा भएको कुरा हो होइन। अनि त्यो हेरेर बस्छौँ, अनि मेहनत गरेको काम हेर्दैनौँ, त्यो लाइभमा औडा गरेर बसेको अनि ताइना तुइको बनाएको भिडियोहरू हामी हेरेर बसिदिन्छौँ होइन। हो, अनि त्यस्तो जनतालाई उहाँलाई हिजडा भन्नु ठिकै हो क्या? मलाई त ठिक लाग्छ यार यो एलिजेले भनेको कुराहरू, कसम भनेको ठिक्क पारिगयो क्या। यो जुन जसले चाहिँ हेर्थ्यो नि उनीहरूको भिडियो ठिक्क पारिगयो, मलाई त बडा मजा आएको छ। यो टिकटक त्यतिखेर ब्यान भएको टाइममा थपक्क यो भिपिएन सिपिएन दुनियाँबाट पनि नचल्ने बनाएर टोटल्ली ब्यान गरिदिएको भए ढुक्कै यो टन्टै साफ हुन्थ्यो। हामीले गरेको मेहनत पनि देखिन्थ्यो, काम पनि देखिन्थ्यो, भ्युज पनि जान्थ्यो होला है, हाम्रो कमाइ खर्च पनि जोगिन्थ्यो होला होइन। भिपिएनबाट चल्ने बनाइदियो, बन्द भए पनि तीमाथि फेरि अहिले त झन् खुल्लम खुल्ला खोलिदियो। हामी मेहनत गर्ने मान्छे त पछाडिको पछाडि क्या, सिद्ध्याएरै छोड्यो यार टिकटकले त हामीलाई त, कसम भनेको। त्यो जुन एलिजे म्यामले भन्नुभएको छ नि, नेपाली भोसडे समथिङ के अरे, सरी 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 हिजडे, नेपाली हिजडे भन्नुभएको छ नि, ठिक भन्नुभयो म्याडम हजुरले। यो ताइना तुइको बेगारीहरू नै हुन् तपाईँहरूको लाइभ हेर्ने, त्यस्तालाई चाहिँ हिजडे नै, हिजडे मात्र होइन, अलि अझै के के भन्नुपर्छ यार तपाईँले। हामीले गरेको मेहनतको कामलाई हेरिदिँदैनन्, तपाईँहरूको हिजडा जस्तो भिडियो हेरिदिनुहुन्छ त, अनि जस्तो भिडियो हेरेर त्यस्तै नाम राखिदिनु। आमा, म त बडा खुसी छु यार, कसम भनेको ठिक्क पारिङ्गा। आपको भिडियो जो जसले हेरिङ्गा नि वो सबको तपाईँ हिजडे नै बोलिङ्गा हो के, हिजडे मात्रै होइन अरू के के छ बाँकी नाम तपाईँको पाकिस्तानतिरको सबै बोलो, जो जसले उहाँहरूको भिडियो हेरिङ्गा वो सब त्यही जडे है त। बोलो बोलो अझै बोलो के के बोलिङ्गा। मेहनतको काम हेरिदिँदैनन् यार, तैन तुइको काम हेरिदिन्छन्, अनि त्यस्ता मान्छेलाई चाहिँ त्यो नभनेर के भन्नु। तर गाइज मैले चाहिँ अहिलेसम्म उहाँहरूलाई फलो गरेको थिइनँ, अब चाहिँ फलो गर्नेवाला छु है। फेरि अरूले चाहिँ अनफलो गर्दै गए, ब्लक गर्दै गए, म चाहिँ अब चाहिँ फलो गर्नेवाला छु। किन थाहा छ? उहाँहरूको अब लाइभमा चाँडै हामीले चाहिँ स्वागत हेर्नु मतलब मिलाएर बुझ्नु न, त्यस्तो नि हेर्न पाउँछौँ जस्तो लाग्छ। त्यही भएर एनिवेज मलाई चाहिँ उहाँहरू एकदम मन पर्न थालेको छ होइन। बेगारी काम हेर्ने मान्छेलाई त्यस्तै नाम दिनुपर्छ, ठिक्क पार्नुभयो म्याडम हजुरले। के भन्नु, हामीलाई यस्तो मेहनत गरेर रात बिहान नभनिकन पैसा उत्तिकै खर्च भएको छ, सबैलाई त्यत्रा कलाकार टेक्निसियन टिम त्यत्रो पाल्नुपर्छ, दिमागको उति खर्च भएको हुन्छ लेख्दाखेरि होइन, सुटिङ गर्दा त्यति गाह्रो भएको हुन्छ, घाँटी गएको हुन्छ, दुनियाँ कति गाह्रो भएको हुन्छ। हामीलाई हाम्रो हेर्दैनन्, मेहनत गरेको छ नि त हामीले त कहाँ हेर्छन्, हेर्दैनन्। अनि जहाँ त्यहाँ चलिरहेको छ त्यसकै पछि लाग्छन्, अनि जस्ताको पछि लाग्छन् त्यस्तै नाम राखिदिनु भयो हजुरले। हजुरलाई धेरै धेरै धन्यवाद छ। के गर्नु यस्तै हो। अन्तिममा जाँदा जाँदै नविना खुइली युट्युबबाट फुलमाया भन्ने सिरियल बनाएको छु, बनाएका छौँ हामी सबै मिलेर, हेरिदिनु होला।
धन्यवाद। यो चाहिँ यसो सिरियलको प्रचार पनि गरिदिउँ न लास्टमा होइन, मेहनत गरे भने चाहिँ के चाहिँ मेहनत गरिछ त खुइले यतिखेर आएर भन्नु होला फेरि होइन। Okay, thank you so much everyone. अब गाली गर्न मन लाग्नेहरू गाली गर्दा हुन्छ, उताको भ्युवरहरू पक्कै यता आउनुहुन्न होला। यदि आइहाल्नु भयो भने पनि आमामा यतिखेर सिरियल त कहाँ पुग्थ्यो होला यार हाम्रो। हामी सबै नेपाली कलाकारहरूको यो जति पनि कन्टेन्ट बनाउनु हुनेहरू, सिरियल बनाउनेहरू, म्युजिक भिडियो बनाउनेहरू हुनुहुन्छ नि, उहाँहरूको भिडियो धेरै हिट हुन्थ्यो होला। खासमा उहाँहरू दुईजनाकै कारणले गर्दा हामी धेरै फ्लप भइरहेको थियौँ। आनन्द लाग्यो मलाई त यार, मा कसम यार, बडा मजा आएछ। सक्छ भने टिकटक पनि बिहान गर्दै र सरकार, यो भिपिएन सिपिएन केहीबाट नचल्ने बनाइदियो क्या, ढुक्क हुन्थ्यो। युट्युब मात्रै चल्ने अनि टेलिभिजन मात्रै चल्ने बनाए त आमा बडा मजा आउँथ्यो रे बाबा रे बाबा। हस् त गाइज, नवीना खुइली युट्युब च्यानलमा फुलमाया। जसले अनावश्यक त्यस्तो भिडियो हेर्ने, मेन नचिन्न हेर्ने, उहाँहरू एलिजेजीले राखिदिएको नाम त्यही हो। लु नमस्ते, बाई बाई, जय नेपाल।
तिमी मलाई लाग्छ तिमी पनि हिजोडा हो क्या हो? एकचोटि सक्छ भने खोलेर देखाऊ, तिमी पनि हिजोडा हो भने। जथाभावी बोल्न पाइन्छ एलिजाई? कसरी बोल्ने औकात आयो तँलाई? मलाई रिस उठ्दो। वीर गोर्खाली दाजुभाइ दिदीबहिनीलाई अपमान गरेको छ। नेपालका बिसौँ नेपाली दाजुभाइ दिदीबहिनीलाई त्यो एलिजे भन्नेले चाहिँ हेपेको छ। हामी कसरी हिजोडा भयौँ? प्रमाणित गर्न सकिन्छ?
टिकटक चलेकै उहाँहरूको कारणले हो रे।
टिकटक चलेको होइन, हाम्रो दाजुभाइ दिदीबहिनीको कमाइबाट उसको घरको चुलो पलेको छ सर पत्रकारज्यू।
आदरणीय दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। आजको विषयवस्तु र आजका अतिथिको बारेमा विभिन्न झलकबाट यहाँले थाहा पाइसक्नु भएको छ। हामीसँग नरनाथ गौतम, जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ भने जनयुद्धको घाइते पनि हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ, दह्रो खरो आवाज दिँदै उहाँ चर्चामा पनि हुनुहुन्छ। आज हामी एउटा समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ, जुन विषय हो टिकटकर आयुष सिंह ठकुरीको श्रीमती भनौँ एलिजेले जुन एउटा अभिव्यक्ति नेपालीहरूप्रति लक्षित गर्दै उनले एउटा शब्द बोलेकी छिन्, त्यो शब्दको अहिले एकदमै चर्चा छ चारैतिर। त्यो चर्चा, त्यो शब्दको बारेमा, त्यो उनले बोलेको शब्द एकदमै विवादित रूपमा पनि बन्दै गएको छ, जुन उनले नेपालीहरूको लागि अलि नीच शब्दहरू प्रयोग गरेकी छिन्। कतिपय दर्शकले त्यो भिडियो हेरिसक्नु भएको छ होला। उनले त्यो एउटा प्र्याङ्क भिडियो बनाएकी थिइन् र त्यो भिडियोमा उनले चाहिँ नेपालीहरूलाई अलि तल्लो स्तरका गालीहरू गरेकी छिन्, नेपालीहरूलाई अलिकति गिराएर बोलेकी छिन्। आज यो विषयमा हामी चिरफार गर्नेछौँ। नन्दाजी, स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियाकर्मीहरूलाई एकदम।
अहिले आयुष सिंह ठकुरी र एलिजे जुन भनौँ, आयुषले त त्यो विषयमा बोलेका छैनन्, एलिजेले एउटा भिडियोमा चाहिँ नेपालीहरूलाई केही भनेको कुरा यहाँले हेर्नुभयो होला।
हजुर,
वास्तवमा उनले किन यसरी नेपालीलाई त्यो हेपेरै भने हो कि अथवा अहिले यो विषयमा त्यति धेरै कोही अभियन्ताहरू बोलेका छैनन्, के भन्नुहुन्छ तपाईँ उहाँलाई यतिखेर?
स्पष्ट पत्रकारज्यू है, यसमा एकदम हामी त्यसैभरिका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदम चोट पर्ने खालको चाहिँ उहाँले चाहिँ एउटा सन्देश दिनुभएको छ। यो सन्देश, यो उहाँको भनाइ हामी सम्पूर्ण नेपाली दाजुभाइ असहमत छौँ, सहमति छैनौँ। हेर्नुहोस्, किन भन्दाखेरि नेपालको यो चाहिँ एउटा गोर्खाली, वीर गोर्खालीलाई हेप्न पाइन्छ? एलिजेले भन्न खोजेको के हो? ए, त्यसको औकात यो हो? त्यसरी बोल्ने औकात कुन बाउले दियो, कुन माइकालालले दियो? त्यसरी बोल्न मिल्छ? नेपालका सम्पूर्ण अङ्कल आन्टी चाहिँ हरेक चाहिँ यी सब हिजडाहरू भनिएको उहाँले त्यसरी बोल्नु भएको छ। त्यो बोल्ने शब्द हो? किन बोलियो? के को लागि बोलियो? के तिम्रो श्रीमान हिजडा हो आयुष सिंह ठकुरी? हिजडा भन्ने शब्द किन बोलियो? त्यसो तिमीलाई हिजडा मन पर्दछ भने आयुष सिंह पनि हिजडा भयो नि त।
उनी नेपाली भएको कारणले, उनले त नेपाली
उनी नेपाली भएको कारणले उहाँलाई जुन हिजडा नेपालीलाई शब्द अङ्कल आन्टी यहाँ नेपालका सम्पूर्ण चाहिँ हिजडा हो भन्ने खालको उहाँले त्यो गरे नि, भनेपछि तिम्रो श्रीमान आयुष सिंह ठकुरी पनि त हिजडामा गनियो नि त। तिमीलाई त्यस्तै हिजडा मन पर्दछ भने किन हिजडासँग बिहा गरेको त? अनि हामीले गर्दा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीको चुलो बलेको छ भने त्यो एउटा अर्को शब्द बोलेछ।
हो।
तिम्रो बाउले कमाएर पठाएको थियो नेपाली दाजुभाइ दिदीबहिनीलाई? आज यिनी नेपाली दाजुभाइ दिदीबहिनीको श्रम पसिनाको क्विन डलर फालेर चाहिँ तिमीले कमाएको छौ मालामाल। तिमीले अरब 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 कमाएको छौ तिमीले। तिम्रो पाकिस्तानमा होइस थियो कमाउने? पाकिस्तानमा तिम्रो चाहिँ खुलेआम हिँडेर चाहिँ एउटा फेसिलिटी गरेर चाहिँ एउटा मेकअप गरेर हिँड्ने खालको त्यो त्यहाँ पाकिस्तानमा थिएन तिमीलाई स्पेस, तर नेपालमा आएर त्यो स्पेस तिमीले पाएको थियौ। तर आज यिनी नेपाली दाजुभाइ दिदीबहिनीले स्वदेश या विदेशमा रहेका दाजुभाइ दिदीबहिनीले तिमीलाई चाहिँ टिकटकमा चाहिँ गिफ्ट फालेर तिमीलाई धनी बनाएका हुन्, अरबपति बनाएका हुन्। आज तिमीले त्यो घर दरबार जत्रो बङ्गला त्यो तिमीले कमाएर ल्याएर बनाएको थियो। यिनी नेपाली दाजुभाइ दिदीबहिनीहरूले कमाएर चाहिँ तिमीलाई गिफ्ट पठाएको डलरबाट तिमीले घर र बङ्गला, घर बङ्गला ठुलो दरबार जत्रो घर किन्न सफल भएको। तिमी चढेको गाडी पनि यिनी नेपाली दाजुभाइ दिदीबहिनीको दुःखको त्यो कमाइबाट तिमीले किनिराखेको छौ, गाडी चढिराखेको छौ। तिमीले चलाएको मोबाइल पनि यिनी खानेमुलीमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ डलर पठाएको त्यो परिश्रमको कमाइबाट तिमीले मोबाइल चलाइरहेको छौ। ठुला कुरा गर्ने हँ? तिमी मलाई लाग्छ तिमी पनि हिजोडा हो क्या हो? एकचोटि सक्छौ भने खोलेर देखाऊ, तिमी पनि हिजोडा हो भने। जथाभावी बोल्न पाइन्छ एलिजाई? कसरी बोल्ने अवकात आयो तँलाई? मलाई रिस उठ्दो। वीर गोर्खाली दाजुभाइ दिदीबहिनीलाई अपमान गरेको छ। नेपालका बीसौँ नेपाली दाजुभाइ दिदीबहिनीलाई त्यो एलिजे भन्नेले चाहिँ हेपेको छ। हामी कसरी हिजोडा भयौँ? हँ? प्रमाणित गर्न सकिन्छ?
टिकटक चलेकै उहाँहरूको कारणले हो रे।
टिकटक चलेको होइन, हाम्रो दाजुभाइ दिदीबहिनीको कमाइबाट उसको घरको चुलो पलेको छ सर पत्रकारज्यू। हामीलाई यो सही छैन।
के गर्ने त अब? सही छैन भने
पाकिस्तानको चेली, नेपालको बुहारी, बुहारी कसरी भन्नु तिमीलाई? अब यस्तो अपमान बोल्नेलाई हामी बुहारीको रूपमा हामी स्वीकार गर्दैनौँ। सभामुख महोदय, यो संसदमा पनि यो कुरा उठाउनु पर्छ मान्य सांसदहरू ज्यूहरूले। सभामुख महोदयलाई म यही रोस्टरबाट के भन्न चाहन्छु भने संसदमा
के रे मलाई अलिजेको चम्चा भन्ने हाम्रा महान केटीहरू कहाँ गए? हो, म त शानले भन्छु, तिमीहरू जस्ता नेपाली नै भएर दिदीबहिनीहरू अरूलाई अरूको कुरा काट्दै आफ्नै घरबार बिग्रिया थाहा नपाउने, अरूको चाहिँ कुरा काट्दै बस्ने दिदीबहिनी भन्दा त ऊ पाकिस्तानको भए पनि, मुस्लिम भए पनि, अनि त्यसपछि भाषा फरक भए पनि, जे भए पनि तपाईँहरूभन्दा चाहिँ धेरै माया गर्नुहुन्छ अलिजे सिसले, बुझ्नुभयो? त्यसको लागि म चम्चा हुँ, डाडु पन्यौ झाडु कुच्चो जेसुकै हुँ, तपाईँहरूको टाउको दुखाइको विषय होइन के। सहीलाई सही, गलतलाई गलत भन्ने हो। मान्छेबाट मिस्टेक हुन्छ, नहुने होइन, तपाईँहरूबाट पनि हुन्छ होइन। तर पनि के नराम्रो भन्नुभएको छ र? तिमीहरू नै होइन अगाडि चल्ने, हँ? तिमीहरूले सपोर्ट गर्न सक्थ्यौ भने दुवैलाई जसको विषयमा कन्ट्रोभर्सी चलिरहेछ उहाँहरूलाई सम्झाउने खालको भिडियो बनाउँथ्यौ कि कसैलाई रिप नालायक कुपुत्रहरू लेख्दैन थियौ तिमीहरूले। सम्झाउने खालको भिडियो बनाए भए अलिजे आपीले पनि अलिजे सिसले पनि यो भन्नलाई बाध्य हुने थिएनन्। कन्टिन्युसली 3-4 दिनदेखि आफ्नो फ्यामिलीको बारेमा, आफ्नो फियन्सीको बारेमा कोही सुन्न सक्छ? टर्चरले गर्दाखेरि भनेको हो के? त्यो के ठुलो कुरा छ त? अनि त्यो कुनै आएर नेपालीहरूलाई भनेको भएदेखि हामी पनि मान्छौँ के तिमीहरू नेपालीहरू, मैले हाम्रो कारणले तिमीहरूको रोजीरोटी चल्या भन्नुभएको छ कतै? अनि नेपालीहरू छक्का भनेर भन्नुभएको छ, नभएको कुरा फैलाउनुहुन्छ तपाईँहरू। नथाहा भएको मान्छेलाई नि त्यो अलिजेले यस्तो भनी है भनेर प्रचार गरिदिनु भएको छ, भनेको छ कहिले? कहिले भनेको छ? यो अहिलेको सिचुएसनलाई हेरेर अहिलेको त्यसको एक्सनको रियाक्सन, तपाईँहरूले एक्सन गर्नुभएको थियो नि, त्यसको रियाक्सन मात्र दिनुभएको थियो कि अलिजे सिसले। तब त के भन्छ, यी हाम्री यी आफ्नै घरबार बिगारेर बसेकी यी रोस्टर दिदीहरू छन् नि, तिनीहरू दिदीहरू कहाँ गएको थियो बिचरा? पाकिस्तानदेखि आएर त्यत्रा ट्रक भरि भरि जाजरकोटमा त्यत्रो भूकम्प जाँदाखेरि त आयुष अलिजेहरू गएका थिए नि त। तपाईँहरू कहाँ जानुभएको थियो नेपाली भएर त्यति बेला? पाकिस्तान कि अनि त्यसपछि मुस्लिम मोटी यताउता केही भएन त्यति बेला चाहिँ। अहिले आएर तिमीहरूलाई समस्या पऱ्यो, कहिले चाहेका थिएनौ तिमीहरूले आयुष अलिजेको बिहे होस् भनेर पनि। अरूको नराम्रो चाहनेको जहिले पनि नराम्रो, माथि भगवान् बसेका हुन्छन् होइन। उनीहरूले यति नै ठुलो गल्ती गरे भएपछि छ कानुन पनि छ, कानुन पनि अन्धो छैन के। कुनै कुराकोमा आफूले बोल्न नपाउने हुन्छ। यदि उहाँ गलत हुनुहुन्थ्यो कि के कुरामा हुनुहुन्थ्यो भने केही पनि भएको छैन, सिधै आएर आफ्नो भ्लगमा यस्ता नेपालीहरू त्यस्ता नेपालीहरू भने भए गलत हुन्थ्यो के। अनि अहिलेको सिचुएसनमा हामी आफै हेर्न सक्छौँ त, हाम्रो फरिभरि उनीहरूकै कुद्या छ भने त स्वाभाविक जो मान्छेले त्यसले भन्न त सुहायो नि त, सुहाएन? त्यही पनि उसको अधिकार पनि छ के, ऊ भइसकेको छ, इङ्गेजमेन्ट भइसकेको छ उसको नेपालमा, अधिकार लाग्छ उसको पनि। आयुषले अपनाएपछि ऊ पनि नेपाली नै हुन्छ। तपाईँहरू बिहे गरेर अब माइतीबाट पहिले आइसकेपछि के माइतीतिरकोले सबैले बिर्सिन्छन्? तपाईँ जानै पाउनुहुन्न, त्यहाँको केही तपाईँसँग अधिकारै हुँदैन भन्ने छ र? त्यस्तै कुरा हो के।
यहाँनिर उसको पनि अधिकार छ, आधा अधिकार छ उसको पनि। नेपाली ऊ तपाईँहरू नेपालको भएर के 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 चाहिँ गर्नुभएको छ र? उनीहरू आएर कमसेकम रीति रिवाजदेखि लिएर त्यो कुरालाई झल्काएको त छ कमसेकम। तपाईँहरू आएर अरूको घरको विषयमा बोल्न, अरूलाई रोस्ट हान्न बाहेक के जान्नु भएको छ र? अझ आएर मलाई अलिजेको चम्चा अरे। हो, म त अलिजेको चम्चा, डाडु, पन्यु सबै हो। तिमीहरूले भन्दा धेरै धेरै माया पाएको छु, धेरै माया गर्नुहुन्छ, साथ चाहिएको बेला साथ पनि दिनुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ अलिजे आफूले मलाई। सानले भन्छु म त चम्चा हो, जे जे भन्नु छ भने फरकै पर्दैन। तर याद राख्ने, अरूको विषयमा बोल्दाखेरि आफ्नो पनि पालो आउँछ। पृथ्वी गोलो छ के, गोलो छ, मान्छेबाट मिस्टेक्स हुन्छ, यस्तो नभन्नुपर्ने थियो, मिस्टेक भयो, मिस्टेक गर्यो भनेर सम्झाउने ठाउँमा त यसलाई देश निकाल्नुपर्छ, यसलाई यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। लाज लागेन है अलिकति पनि तिमीहरूलाई? ओ my God, कति खेदो खनेको अलिजेको, कति खेदो खनेको। अब आयुषलाई त गिराउन सकिएन होइन, आयुषलाई गिराउन नसकेपछि त अब ऊ त अब अर्को कन्ट्रीको भयो, काहीँ केही भइहाल्छ कि, केही चलाइहाल्न सकिन्छ कि, एक्सन लिइहाल्छ कि हाम्रो देशले भनेर लाग्नु भएको छ। पछि लाग्नु मजाले, तर यति कुरा याद राख्नु कि अरूलाई नराम्रो गर्नेको एक दिन आफ्नो पनि नराम्रो हुन्छ। बुझेर कुरा बोल्नुपर्छ। मिस्टेक भएको अलिजेसिसबाट अब त्यो वर्ड ननिस्किनु पर्ने, निस्क्यो त्यही पनि निस्केर पनि म हृदयदेखि रेस्पेक्ट गर्न चाहन्छु हाम्रो सब जति पनि हुनुहुन्छ थर्ड जेन्डर अथवा तेस्रो लिङ्गी दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा चाहिँ एकदम क्षमा प्रार्थी। उहाँहरूले पनि मागिसक्नु भएको छ, म पनि माफी माग्न चाहन्छु। तपाईँहरूलाई कुनै चोट पुगाउन, तपाईँहरूलाई पीडा दिनलाई यो शब्द प्रयोग गरिएको होइन। मान्छेहरूले त्यस्तै हिजडा भन्नुभएको जुन शब्द छ नि त्यस्तै गरे के मान्छेहरूले, त्यस्तै गरे। केटाले केटीको एक्टिङ गरेछ, केटीले केटाको एक्टिङ गरेछ, नाना थरी अर्काको कन्टेन्ट बनाएको छ। त्यो गरेर त्यो जुन जुन भिडियो बनाउने मान्छेहरू उनीहरूलाई भन्नुभएको अलिजेसिसले। सो प्लिज कोही पनि हाम्रो तेस्रो लिङ्गी दाजुभाइ दिदीबहिनीहरू कोही पनि मनमा नलिनु, कसलाई पनि सराप दिनुपर्ने जरुरी छैन। एकदम चित्त नदुखाउनु, एकदम हृदयदेखि नै एकदम माफी माग्न चाहन्छु म एज अ आइजे फ्यामिली, आइजे फ्यामिलीको तर्फबाट, आइजेबाट, अलिजेसिसको तर्फबाट म पनि माफी माग्न चाहन्छु। त्यसैले चित्त नदुखाउनु, तपाईँहरूलाई भन्नेकै होइन, त्यो माहौल त्यस्तै भइराखेको थियो, त्यो कन्डिसन त्यस्तो भइराखेको थियो होइन। अनि एक्सनको रियाक्सन भएको, तपाईँहरूले त केही गर्नु भएको छैन। उहाँ आफै पनि कति रेस्पेक्ट गर्नुहुन्छ, उहाँ आफै पनि निकिसासँग निकु बेबी भन्दै पुरानोदेखि जोइन हुँदै आउनुभएको छ। योभन्दा अगाडि कहिले नेपाली यस्तो यो यस्तो भनेर कसैलाई डोमिनेट गर्नुभएको थिएन। टिकटकमा त्यस्तै चलेको भएर चाहिँ अलिकति सुनाउनु भएको हो। त्यो हाम्रो दिदीबहिनीहरूले नि गल्ती गर्नु भएको छ होइन, अरूको कन्टेन्टमा बोल्नै मिल्दैन भन्ने कुरा चाहिँ थिएन के। तर कसरी बोल्नुभयो उहाँहरू, एउटालाई चाहिँ उच्च माथि सगरमाथामा चढाएर एउटालाई चाहिँ तल जमिनमा गाड्न थाल्नुभयो कि, जिउँदैलाई मार्न थाल्नुभयो कि। त्यस्तो होइन नि त, गल्ती जसको पनि छ। यसरी घरमा गर्नु कुरा, दुईजना मिल्नु, हामी त जहिले त्यस्तो चाहन्थ्यौँ नि त, राम्रो चाहनेहरू मिल्नु। अब जसको छ अब यस्तो होइन त्यस्तो होइन भनेर सम्झाएर एकदम पोजिटिभ खालको अवेरनेस खालको भिडियो बनाएर प्रस्तुत गर्ने हो नि त मान्छेले। तर कहाँ कसैलाई रिप, कसैलाई कस्ती आमा, कसैलाई कस्तो छोरा, कसैलाई कुपुत्र, त्यस्तो भन्नुभएपछि यदि अलिजेसिसको ठाउँमा म हुन्थेँ भने नि म पनि युज गर्थेँ के, म पनि बोल्थेँ त्यस्तो शब्दहरू। अति भएपछि हुन्छ अलिकति। अलिजेसिस त हाम्रो देशको पाहुना हो, आउनु भएको छ, हामीले इज्जत दिने हो होइन, माया दिने हो। अति खेदो खनेपछि त जुनै देशको होस् नि त भन्ने त भएन नि मान्छेले। तपाईँ अरूको देशमा गएर त्यस्तो भएपछि कस्तो हुन्छ एकचोटि मलाई भन्नु न, कस्तो हुन्छ? म आफै पनि अन्त गएको छु भने त्यसरी डोमिनेट गर्न थालेपछि त्यसरी के भन्छ झन् सम्मान गर्नु त कहाँ कहाँ छ होइन। सम्मान गरेर फुलमाला लाउन दिनदिनै झुन्डाउन भन्न खोजेको होइन, एउटा एप्रिसिएट भन्ने नाम हुन्छ नि त, त्यो त कहाँ कहाँ हुनु। त्यति बेलामा जाजरकोटहरू जाँदाखेरि चाहिँ खै त तपाईँहरूको भिडियो आएको रोस्टर दिदीहरू, एउटा भिडियो छैन त। हामी त 2 वर्षदेखि अहिले त चाहिँ किन बोलिस् अरूको कन्टेन्टमा भन्नुहुन्छ भने म त 2 वर्षदेखि बनाइरहेको छु उहाँहरूको बारेमा कसैले के भन्छ भने। यदि भोलि पर्सि उहाँहरू कुनै कुरामा गलत हुनुहुन्छ, मैले गलत देखिरहेको छु, गलत मान्छेको साथ दिइरहेको छु भने म पनि उहाँहरूलाई चटक्कै छोड्छु, थु गरेर छोड्छु के। तर अहिले कुनै कुराको मिस्टेक्समा, कुनै कुराको मिसअन्डरस्ट्यान्डमा नै मान्छेलाई यति धेरै बुलिङ, यति धेरै डोमिनेट गर्नु चाहिँ राम्रो जस्तो लाग्दैन दिदीबहिनीहरू। त्यसैले भयो त सक्यो, उहाँले माफी पनि माग्नु भएको छ, म भए त अझ माफी पनि माग्ने थिएन होला के।
त्यति रिस उठ्ने कुराहरू गरिदिनु भएको छ तपाईँहरूले। ठिक थियो त, अरूको कन्टेन्ट नै युज गर्न नमिलेन। तपाईँहरू त नेपाली भएर नि हाम्रो है सुदूरपश्चिमको भाषालाई बिगारेर डोगदिया डोगदिया बुझ्नु भएको छैन गर्नुभएको छ। अनि उहाँको भाषालाई नि अल्हम्दुलिल्लाहलाई पनि उलुल्ला फुलुल्ला गर्नुभएको छ। आफ्नो त कहाँ गल्ती देखिन्छ त होइन? आएर झन् हामी कुनै कुराको सपोर्ट लिएर बोल्यौँ भने त अलिजेको चम्चा अरे, त के अरे, लाज लागेन तिमीहरूलाई अलिकति पनि भन्नलाई है। म त हुँ अलिजेको चम्चा, डाडु, पन्यु, कुकर के के हुन्छ सब जे भन्नुहुन्छ हुँ। तपाईँहरूलाई भाँडा चम्चा चाहिएको छ भने आउनु किन, म दिएर पठाउँछु, फ्रीमा दिन्छु तपाईँलाई। अजिब मान्छेहरू। भन्ने उ गर्ने ठाउँ राख्नुपर्छ, बाटो राख्नुपर्छ के। पृथ्वी गोलो छ, माथि भगवान बसेका हुन्छन्, देखेका हुन्छन् के। यदि त्यति नै गल्ती भएपछि यति राम्रो प्रगति भइराख्दैन, मान्छेको दुर्गति हुन्छ। अब योभन्दा बढी त केही भन्नु छैन, सक्यो। अब त थाकिसके भन्दा भन्दै पनि मान्छेले अझै बनाछन्, अझै बनाछन्। ठिक छ, कानुन पनि अन्धो हुँदैन, गलत भएको ठाउँमा गलत हुन्छ नै, भगवान बसेका हुन्छन्, थाहा हुन्छ। एक दिन आफैलाई रिग्रेट लाग्नेछ तपाईँहरूलाई होइन। कुनै बेलामा त यत्रो 2 वर्षदेखि लिएर मान्छेले यति राम्रो काम गर्दै आएको छ, एकचोटि मिस्टेक हुने बेलामा तपाईँहरूलाई अलिकति मनमा होइन नेपाली हुँ हामी भनेर गर्वका साथ बोल्न आयो, तर नेपालीको मन कस्तो हुन्छ भन्ने तपाईँहरूसँग छैन। नेपालीको मन भनेको एकदम दयालु मायालु हुन्छ के, अरूलाई माफी दिन सक्ने खालको मन हुन्छ। कुनै बेलामा बारम्बार त्यही गल्ती गरिरहेछ भने त छोडिदिउँ होइन, तर एक दुईचोटि मान्छेको गल्ती हुन्छ भने त्यो सुधार्ने मौका पनि दिनुपर्छ के। तर त्यत्रो ठुलो इस्यु थिएन कि जति तपाईँहरू अहिले बनाइराख्नु भएको छ। बनाउनुहोस् बनाउनुहोस्, अझै केही भन्नु छैन। अलि जेकै खेदो खन्नुहोस्। अब आयुषलाई त सकेन, अब यिनीहरूको बिहे भइहाल्छ कि कतै, रोकिदिनुहोस्। अब